लोकसेवा आयोग तथा शिक्षक सेवा आयोग तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। यहाँहरूलाई सहयोग पुगोस् भन्ने उद्देश्यले नेपालको भूगोल अन्तर्गतका विभिन्न भिडियोहरू ल्याउने क्रममा आज पनि मैले यो नेपालका नदीका लम्बाइहरू सम्बन्धी भिडियो लिएर आएको छु। कृपया भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी सहयोग गरिदिनु होला ताकि थप भिडियोहरू ल्याउने मलाई हौसला मिल्नेछ भन्दै म आजको विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। अब नदीहरू र तिनीहरूको लम्बाइ हेरौँ। कर्णाली नदीको लम्बाइ 507 किलोमिटर, त्यसै गरी गण्डकी कोशीको लम्बाइ 338 किलोमिटर, सुनकोशीको लम्बाइ 270 किलोमिटर, कोशीको लम्बाइ 720 किलोमिटर, महाकालीको लम्बाइ 223 किलोमिटर, भेरी नदीको लम्बाइ 164 किलोमिटर रहेको छ भने बबाई नदीको लम्बाइ 190 किलोमिटर रहेको छ। त्यसैगरी मेची नदीको लम्बाइ 125 किलोमिटर रहेको छ भने बागमतीको 163 किलोमिटर रहेको छ। सेती नदीको लम्बाइ 126 किलोमिटर रहेको छ भने बाणगङ्गा नदीको लम्बाइ 62 किलोमिटर रहेको छ। तमोर नदीको लम्बाइ 180 किलोमिटर हुँदा कोमला नदीको लम्बाइ 204 किलोमिटर रहेको छ भने मर्स्याङ्दी नदीको लम्बाइ चाहिँ 150 किलोमिटर छ। कृपया मेरो भिडियो कस्तो लाग्छ यहाँहरूले कमेन्टमा प्रतिक्रिया जनाइदिनु होला र यस्तै यस्तै भिडियो आवश्यक छ भने कृपया नेक्स्ट भनेर लेखिदिनु भयो भने म थप भिडियोहरू यहाँहरू समक्ष ल्याउने नै छु भन्दै म फेरि आजको विषयवस्तुलाई नै कन्टिन्यू गर्न चाहन्छु। अब त्रिशुली नदीको लम्बाइ 200 किलोमिटर हुँदा पश्चिम राप्तीको लम्बाइ 373 किलोमिटर रहेको छ भने पश्चिम सेतीको लम्बाइ चाहिँ 200 किलोमिटर रहेको छ। यहाँहरूलाई भिडियो कस्तो कस्तो लाग्छ प्रतिक्रिया जनाउँदै जानुहोला। अब मैले हिमनदीहरू राखेको छु यो स्लाइडमा। अब हिमनदी भन्ने बित्तिकै हिउँ पग्लिन थालेपछि माथिबाट तलतिर दबाब बढ्न गई हिउँ तलतिर फिस्लेर सर्दै जाने अवस्थालाई हिमनदी भनिन्छ। हिमनदीहरू बग्दा चट्टान र माटो सोरेर थुपारेको थुप्रोलाई ग्रेगन भन्दछ। अब विभिन्न हिमनदीहरूको नामहरू हामी हेरौँ। खुम्बु हिमनदी रहेको छ एउटा, जुन महालङ्गुर हिमालको काखमा सगरमाथा र लोसे हिमशृङ्खलाको बिचमा पर्ने 7600 मिटर उचाइमा पर्दछ यो खुम्बु हिमशृङ्खला। यो क्वेसन आइसकेको छ। खुम्बु हिमनदी कहाँ पर्छ भन्दाखेरि, कहाँबाट बगेको छ भन्दा महालङ्गुर हिमालको काखबाट सगरमाथा र लोसे हिमशृङ्खलाको बिचबाट पर्ने 7600 मिटरमा रहेको छ भनेर यहाँहरूले सम्झिनु होला। विश्वको सबैभन्दा अग्लो स्थानबाट खस्ने हिमनदी कुन हो भन्यो भने खुम्बु हिमनदी हो भनेर विश्वकै, नेपालको मात्र नभएर विश्वकै अग्लो स्थान 7600 मिटरको उचाइबाट बग्ने हिमनदी भनेको खुम्बु हिमनदी हो। नेपालको सबैभन्दा ठुलो हिमनदी पनि खुम्बु हिमनदी नै हो। यसरी यसको विशेषताहरू यहाँहरूले जान्नुपर्ने हुन्छ। अब अरू केही हिमनदीहरूमा अब यहाँ मैले बुँदागत रूपमा टेबलमा राखेको छु ताकि यहाँहरूलाई पढ्न सजिलो होस्, सम्झिन सजिलो होस् भनेर। खुम्बु हिमनदी त अब हामीले बिर्सनै भएन, विश्वकै अग्लो स्थानबाट होइन, नेपालको सबैभन्दा ठुलो 7600 मिटर उचाइको होइन, लोसे र सगरमाथा हिमालको बिचबाट बग्ने भनेर यो चाहिँ बिर्सिनु भएन हामीले। र अरू हिमनदीहरू यहाँहरू हेरौँ। लाङटाङ हिमनदी चाहिँ रसुवा जिल्लाकोमा पर्दछ भने नेपालको लामो हिमनदी भनेर लामटाङ हिमनदीलाई चिनिन्छ। यो क्वेसन आइसकेको छ, यहाँहरूलाई थाहा होला। नेपालको लामो हिमनदी भनेर कुन हिमनदीलाई चिनिँदो रहेछ त? लाङटाङ हिमनदी। अब अर्को हिङको हिमनदी भन्ने छ जुन खुम्बु क्षेत्र सोलुखुम्बुमा पर्दछ। अर्को नगुम्पा भन्ने हिमनदी छ जुन चाहिँ हिमालय पर्वतमालाको सबैभन्दा ठुलो हिमनदी हो। हिमालय पर्वतमालाको सबैभन्दा ठुलो हिमनदी भन्यो भने नगुम्पा हिमनदी भन्नु पर्यो, जुन चाहिँ 36 किलोमिटर लम्बाइ छ यसको। 36 किलोमिटर लम्बाइ भनेपछि यो सबैभन्दा ठुलो हुन गयो, जुन चाहिँ हिमालय पर्वतमाला होइन, विश्वको सबैभन्दा ठुलो पर्वतमाला हिमालय पर्वतमाला, त्यही पर्वतमालामा पर्ने ठुलो हिमनदी नगुम्पा हिमनदी भनेर सम्झिनु पर्यो। फोङ्गे हिमनदी, फोङ्गे हिमनदी भन्ने बित्तिकै सोलुखुम्बु पर्छ। जोगुम्बा हिमनदी सोलुखुम्बुमै पर्छ। थपुर चोली र मह फुचे हिमनदी भन्छ, अन्नपूर्ण कास्कीमा पर्छ यो चाहिँ। झिझाङ हिमनदी भनेर कञ्चनजङ्घा चादुक फितामा पर्छ भने जुन चाहिँ चाप्लेजुङ जिल्लामा रहेको छ, यहाँले सम्झिनु होला। त्यसै गरी टकार्चिङ हिमनदी चाहिँ रसुवा जिल्लामा पर्यो। टकाडिङ हिमनदी रसुवा जिल्लामा, आमा दब्लम हिमनदी सोलुखुम्बुमा, धोलम्बा हिमनदी रोलवालिङ हिमालयको काख रसुवामा छ। यो धोलम्बा ल यहाँहरूले सम्झिनु पर्ने हुन्छ। कोङबाङ, काफे, सोराबाङ र छनबार भन्ने हिमनदीहरू चाहिँ म्याग्दी जिल्लामा रहेका छन्। यसरी हामीले सम्झिनु पर्यो। टेबलमा भएको हुनाले यहाँहरूलाई पढ्न सजिलो होस् भनेर यो मुख्य मुख्य बुँदाहरू मात्रै राखेर बनाएको छ यो भिडियो। यसरी मैले आजको स्लाइडमा यहाँहरूलाई हिमनदीहरू र नदीका लम्बाइहरू राखेँ। यस्तै यस्तै भिडियोको लागि कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र यहाँहरूले सब्सक्रिप्सनले मलाई थप भिडियोहरू ल्याउन हौसला मिल्नेछ भन्दै आजको भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त नमस्कार, शुभ दिन, सबैको शुभ रहोस्। यहाँहरूले तयार गर्दै रहनुभएको लोकसेवा आयोग तथा शिक्षा सेवा आयोगमा सफलता।